यहाँ लेख्नु भए पनि हुन्छ विषय म भन्छु र सकभर सबै नोट गर्नुहोस्, यहाँलाई धेरै काम लाग्छ यो। विशेष गरी हामी एसडीए चर्च नेपालबाट आज हामी बिलोङ छौँ, मतलब सेभेन्थ डे एडभेन्टिस्ट, सेभेन्थ डे एडभेन्टिस्ट है। यो लेखिराख्नुहोस्, काम लाग्छ। यसलाई मानिसहरूले फरक फरक खालका चाहिँ दृष्टिकोणबाट फरक फरक खालका अर्थ लगाउनु भए तापनि यहाँ लेखिराख्नुहोस्। सेभेन्थ, त्यसपछि डे, त्यसपछि एडभेन्टिस्ट, सेभेन्थ डे एडभेन्टिस्ट, यो चर्चको नाम हो, अर्गनाइजेसनको नाम हो। तर एउटा कुरा यो भन्दै गर्दा एउटा कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। स्वर्गमा जब हामी जानेछौँ त्यहाँ कुनै पनि अर्गनाइजेसनको टी सर्ट लगाएर हामी जाने होइन, त्यहाँ कुनै पनि लोगो हामी बोकेर जाने होइन। यदि लोगो हामीले बोक्छौँ भने एउटै लोगो हो, त्यो हो परमेश्वरको छाप भनेर भनेको छ नि होइन, परमेश्वरको छाप, यानि कि हामी सबैजना परमेश्वरका सन्तहरू, सन्तानहरू भएर जानेछौँ। तर कुनै पनि ठाउँमा, कुनै पनि देशमा, कुनै पनि परिवेशमा काम गर्नको लागि एउटा सङ्गठन चाहिन्छ, सङ्गठन चाहिन्छ। हामीलाई थाहा छ कि मोसाको समयमा पनि उनका ससुराले चाहिँ के गर्छन् त, यसरी यसरी सङ्गठन बनाऊ अनि काम गर्दै जाऊ भनेको चाहिँ हामी त्यो कुरामा अवगत छौँ। तसर्थ सङ्गठन चाहिन्छ यस कारणले कि अन्डर the umbrella, एउटै छाता सङ्गठनमा आएर एक भएर काम गर्नको निमित्त। तसर्थ एउटा भनाइ छ, एक थुकी सुकी सय थुकी नदी। तर विडम्बना कहाँनिर छ भने यो भनाइ हामी लगभग धेरैलाई थाहा छ, एक थुकी सुकी सय थुकी नदी। तर विडम्बना यहाँनिर छ कि हामी त्यो पहिलो हरफमा अडिएका छौँ, पहिलो हरफमा अडिएका छौँ। धिक्कार छ जो मानिसहरू पहिलो हरफमा अडिए, एक थुकी सुकीमा अडियो कारणले गर्दा आज हामी समग्र इसाईहरू एउटै छाता सङ्गठनमा अटाउन सकेका छैनौँ। तर दोस्रो हरफ कति राम्रो छ, सय थुकी नदी भनेको छ। यदि हामी सबैजना अन्डर the umbrella एउटै छाता सङ्गठनमा अटाउने हो भने यो देशले पनि यसमा निश्चय नै छिटै नै घोडा टेक्ने थियो। तसर्थ आज विशेष गरी धर्मशास्त्र बाइबलको हामी अध्ययन गर्दै गर्दाखेरि एउटा कुरा मगजबाट निकालिदिनुहोस् कि म यो चर्चको, म यो सङ्गठनको, म त्यो सङ्गठनको, अथवा म यहाँबाट चाहिँ सञ्चालित, म त्यहाँबाट सञ्चालित भन्ने कुरा सबै छोडेर एउटै कुरा मगजमा राख्नुहोस्, म येशूको अनि म बाइबलबाट सञ्चालित। त्यति कुरा हामीले चाहिँ स्टडीमा राख्यो भने यसले हामीलाई ठुलो चाहिँ छलाङ मार्नको निमित्त हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो देशमा यसले ठुलो टेवा पुर्याउँछ। तसर्थ यहाँहरू एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि म परमेश्वर येशू ख्रीष्टको नाउँमा धेरै धेरै स्वागत गर्दछु आजको यस बाइबल अध्ययन कार्यक्रममा। र विशेष गरी यहाँहरूले सबैभन्दा पहिला म यो यसको स्थापना कालको केही कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तर यहाँले टपिक लेख्नुहोस्। हामी सेभेन्थ डे एडभेन्टिस्ट एसडीए चर्चको इतिहास के हो भन्ने कुरा हामी लगभग 5-7 मिनटमा मात्र त्यो हेर्नेछौँ, किनकि यो हाम्रो मुख्य एजेन्डा होइन कि यसैको बारेमा पढ्ने, यसैको बारेमा छानबिन गर्ने अनि यही ट्याग र यही लोगो चाहिँ सर्वेसर्वा भन्ने कुरा होइन। तर एउटा सङ्गठन मुनि आउनुपर्छ। कुन सङ्गठन मुनि भन्दा जुन सङ्गठनले धर्मशास्त्र बाइबललाई आधार मानेको छ, धर्मशास्त्र बाइबललाई जग मानेको छ। तसर्थ अब कुरा बुझ्नुपर्ने के छ भने हामीले अहिले छलफल गर्ने विषयहरू, विशेष गरी हामीले अहिले अध्ययन गर्ने विषयहरू यहाँले लेख्दै जानुहोस्। नम्बर 1 मा हामी एसडीए को परिचय त हामी गर्नेछौँ। त्यसै गरी नम्बर 2 मा हामी गोडा धुने विधि र प्रभुभोजको बारेमा अध्ययन गर्नेछौँ। गोडा धुने विधि र प्रभुभोजको बारेमा है। अनि त्यसै गरी नम्बर 3 मा हाम्रो विषय रहनेछ साबत। साबत दिन चाहिँ पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्ने जुन धर्मशास्त्र बाइबलले लगायत दश आज्ञाले नै हामीलाई चाहिँ एकदमै निर्देशित गरेको छ, त्यसको बारेमा पनि हामी विशेष अध्ययन गर्नेछौँ। त्यसै गरी हामी अर्को नम्बरमा रहेको छ 4 नम्बरमा हामी चाहिँ शुद्ध अशुद्धको बारणा, आज चाहिँ जस्तै सुँगुर बुङ्गुर अनि त्यसै गरी चमेराहरू, मुसाहरू, विभिन्न कुराहरू जुन चाहिँ आज सर्वहारा सबै कुरा खान हुन्छ भन्ने विश्वास भएका एकातिर हुनुहुन्छ भने होइन, धर्मशास्त्र बाइबलले जुन कुरालाई निषेधित गरेको छ त्यसलाई चाहिँ प्रयोग गर्न मिल्दैन भन्ने अर्को साइडमा हुनुहुन्छ। तसर्थ हामी शुद्ध अशुद्धको विषयमा पनि बोल्नेछौँ, तर यो बोल्नेछौँ कि मात्र धर्मशास्त्र बाइबलबाट बोल्नेछौँ। तसर्थ यो कुरालाई एकदम ध्यान दिनुहोस् र यहाँहरूले आज नै मैले यो चाहिँ टपिकहरू सबै भनिदिनेछु र भोलि पनि कक्षा हुनेछ। तसर्थ यो कुनै कक्षा आज सकिएर अर्को कक्षा बाँकी रहेको खण्डमा यहाँहरूले त्यसको विषयमा चाहिँ विस्तृत खोजी अनुसन्धान गरेर लेखेर ल्याउन पनि सक्नुहुन्छ। तसर्थ त्यसै गरी अर्को रहेको छ, हामीले पढ्नेछौँ अनन्त आगोको विषयमा। अनन्त आगोको विषयमा यहाँ के छ भन्दाखेरि दुष्टहरू अनन्तसम्म जलिरहन्छ, दुष्टहरू मर्दैन भन्ने खालको जुन एउटा शिक्षा छ र त्यसै गरी अर्कोतिर एउटा शिक्षा छ र होइन दुष्टहरूको पनि एकचोटि अन्त हुन्छ भन्ने खालको शिक्षा छ। यसको विषयमा मतलब अनन्त आगोको विषयमा चाहिँ हामी पढ्नेछौँ। त्यसमा चाहिँ नर्कको विषयमा पनि स्वर्गको विषयमा पनि त्यसैमा समावेश गरेर हामी जानेछौँ। र त्यसै गरी अर्को विषय रहेको छ स्टेट अफ डेथ, मतलब मृत्युपछि के हुन्छ। आज विभिन्न फरक फरक खालका मतहरू छ। कसैले भन्छन् मान्छे मरेपछि चाहिँ पर्गटोरीमा गएर बस्छ, कसैले भन्छ मान्छे मर्ने बित्तिकै उसको आत्मा स्वर्ग जान्छ, शरीर नष्ट हुन्छ, होइन। यो फरक फरक किसिमका चाहिँ आफ्ना आफ्ना मतहरू छ। त्यसले गर्दाखेरि यो विषय पनि हामी राख्नेछौँ। स्टेट अफ डेथ भनेको मान्छे मरेपछि के हुन्छ, मान्छे मरेपछि के हुन्छ, त्यो पनि एसडिए चर्च नेपालले के भन्छ, सङ्घको सरोकारको विषय होइन यो, धर्मशास्त्र बाइबलले के भन्छ त्योसँग सरोकार राखेर हामी अध्ययन गर्नेछौँ। त्यसै गरी अर्को विषय रहनेछ अन्य भाषाको विषयमा। आज कतिवटा चर्चमा यसको अभ्यास छ भने कतिवटा चर्चमा यसको अभ्यास छैन। कतिवटा चर्चमा अभ्यास हुँदाहुँदै पनि त्यसलाई फरक खालको चाहिँ अर्थ लगाइने गरिएको छ। तसर्थ अन्य भाषा के हो, अन्य भाषा कहाँबाट सुरु हो, अन्य भाषा वास्तवमै अन्य भाषाको अभ्यास कसरी हुनुपर्छ भन्ने विषयमा पनि हामी अध्ययन गर्नेछौँ। त्यसै गरी अर्को रमाइलो विषय छ, हामीले बारम्बार भन्दै आएका त्रिएक परमेश्वर, त्रिएक परमेश्वर हो। एसडिए चर्च नेपालले पनि त्रिएक परमेश्वरलाई नै मान्छ, तर किन मान्नुपर्छ, त्रिएक परमेश्वर के हो भन्ने विषयमा पनि हामी त्रिएक परमेश्वर, ट्रिनिटी गडको बारेमा पनि हामी पढ्नेछौँ। त्यसै गरी अर्को विषय हामीसँग रहनेछ उपवास प्रार्थनाको विषय पनि हामी त्यसमा पनि विशेष अध्ययन गर्नेछौँ। उपवास प्रार्थनाको पनि बारेमा हामी पढ्नेछौँ। तसर्थ आज विशेष गरी यहाँलाई म अपिल गर्दछु, यहाँहरूमा कुनै पनि प्रश्न हुँदाखेरि त्यो पेपरमा लेखेर यहाँले राख्नुहोस् अनि यहाँ केही समयपछि लन्चसम्ममा हामीले एउटा सानो क्वेसन बक्स तयार गर्नेछौँ र त्यसमा यहाँले राख्न सक्नुहुनेछ। आउनुहोस्, प्रार्थनासहित हामी अगाडि बढौँ। र रमाइलो रोचक प्रसङ्ग, एउटा गाउँमा एउटा इन्जिनियर, पढेको इन्जिनियर, उसले चाहिँ एउटा ठुलो प्रोजेक्ट हात पारेको हुन्छ, जसमा चाहिँ काम गर्दै गर्ने क्रममा एउटा तार वायर चाहिँ एउटा बाङ्गो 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 टिङ्गो बाङ्गो टिङ्गो भएको पाइपबाट छिराउनु पर्ने हुन्छ। त्यो इन्जिनियरले तार घुसाउँदै जान्छ, छिर्दै छिर्दैन, अलिकति पर पुग्छ, फेरि त्यो तार चाहिँ के हुन्छ, त्यो तार त लालागुलुक हुन्छ, अगाडि सर्दै सर्दैन, बाङ्गो टिङ्गो पाइप भएको कारणले गर्दा त्यो इन्जिनियरलाई गाह्रो परिरहेको हुन्छ र उसँग काम गर्ने केही असिस्ट गर्नेहरू पनि सँगसँगै उभिरहेका हुन्छ। अनि यही कुरा चाहिँ एउटा गाउँको साधारण गाउँवाला एउटा चाहिँ किसानले हेरिरहेको हुन्छ दुई चार दिनदेखि, उनीहरू पाइपमा चाहिँ लामो पाइपमा चाहिँ तार घुसाउन कोसिस गरिरहेका हुन्छन्, तर तार छिराउन सक्दैन। तसर्थ त्यो गाउँवालाले के भन्छ भने, एउटा किसानले, एउटा सामान्य मान्छेले, यहाँ पढेको एउटा एक्सपर्ट एउटा इन्जिनियरले चाहिँ दुई चार दिन त्यसमा टाइम खर्च गरेको देखेपछि उसले भन्छ, साहेब, सर, इन्जिनियर साहब, यो तिन चार दिनदेखि म देख्दैछु, यो तार चाहिँ घुसाउन के म सहयोग गर्न सक्छु भनेर सोध्छ उसले। अनि सोध्दै गर्दाखेरि त्यहाँ रमाइलो कुरा के हुन्छ भने इन्जिनियरले भन्छन्, अब हामी तिन चार दिनदेखि कोसिस गर्दैछौँ, हामीले सकेनौँ, ठिक छ, तपाईँ यदि कोसिस गर्न चाहनुहुन्छ गर्नुहोस् एकचोटि। अनि त्यो किसान दौडिँदै जान्छ, दौडिँदै जान्छ, अनि त्यो साधारण गाउँवाला मान्छे अनि गएर चाहिँ त्यसपछि उसको त खेतमा जताततै मुसा लागिरहेको हुन्छ, अनि एउटा मुसालाई चाहिँ समाएर ल्याउँछ उसले। मुसालाई समाएर ल्याइसकेपछि उसले के गर्छ भने त्यहाँ धेरै समय लाग्दैन, उसले त्यो तारलाई चाहिँ मुसाको पुच्छरमा बाँधिन्छ, मुसाको पुच्छरमा बाँधिएपछि पाइपभित्र हालिदिन्छ, मुसा त पुरै दौडेर उतापट्टि निक्लिन्छ, तार त एकैछिनमा वारको पार भइहाल्यो। के हो यो? के हो? के हो? कहिलेकाहीँ हामी थियोलोजीको आडमा, कहिलेकाहीँ हाम्रो नामको अगाडि पास्टर लागेको आडमा, कहिलेकाहीँ हामी एकदम आफ्नो बल बुद्धि विवेकमा मात्र अड्डिराख्छौँ, म त थियोलोजियन हो नि, म त डक्टर हो, म पिएचडी गरेको छु, म बाइबलमा मास्टर गरेको छु। तर परमप्रभुले कहिलेकाहीँ साधारण विश्वासीद्वारा बोल्न सक्नुहुन्छ बाइबलको यथार्थ। त्यही भएर म जवानबाट, म युवाबाट, म युवतीबाट लेखिएको छ, होइन? तसर्थ तर एउटा आडम्ब कस्तो भइदिन्छ भने, अनि जब डक्टर लाग्छ अगाडि, जब पास्टर लाग्छ अगाडि, जब थियोलोजी गरेर आएकाहरू व्यक्तित्वहरू अनि सुन्न चाहँदैनन् कि साधारण मान्छेले के भन्दैछ। तर परमेश्वरको अगाडि सबै मान्छे बराबर। परमेश्वरले कसैलाई पनि एउटा औजार बनाएर उभ्याउन सक्नुहुन्छ। तसर्थ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आज यो शैक्षिक आँखाले हेर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा अनुभव र पवित्र आत्माको बोलावट अथवा अगुवाई छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसले गर्दाखेरि हामीले बाइबल अध्ययन गर्दाखेरि जे एउटा किताब तयार गरिएको छ, जे एउटा लेख तयार गरिएको छ, त्यसमा आधारित भएर कोर्स खत्तम गर्नको लागि हामीले पिएचडी गर्दैछौँ, मास्टर गर्दैछौँ अथवा थियोलोजी गर्दैछौँ भने I think that's not enough for our study. त्यो इनफ छैन, त्यो पर्याप्त छैन। यसको मतलब के हो भने हामीले बाइबल अध्ययन गर्दै गर्दा एउटा कोर्स अध्ययन मात्र होइन, हामीले पवित्र आत्मालाई भन्नुपर्छ प्रभु मलाई सिकाउनुहोस्। किनभने त्यो चाहिँ पढे लेखेको विज्ञ मान्छेहरूको बसको कुरा होइन, त्यो चाहिँ पवित्र आत्माको बसको कुरा हो, पवित्र आत्माले चलाउने। त्यसले गर्दाखेरि आज यो सेभेन्थ डे एडभेन्टिस्ट एसडिए मण्डलीको बारेमा फरक फरक खालका विचारहरू फरक फरक साथीहरूले फरक फरक सङ्गठनले राखेको यहाँहरू देख्नुहुन्छ। तर यो के हो त भन्दाखेरि यहाँले सुन्नु भएको होला विलियम मिलर भन्ने व्यक्ति है। विलियम मिलर भन्ने व्यक्तिलाई चाहिँ आज पनि जबरजस्ती के भन्छन् मान्छेले भने विलियम मिलर चाहिँ सेभेन्थ डे एडभेन्टिस्टका अथवा एसडिए चर्चका थिए, तर तिनले चाहिँ के भने, तिनले चाहिँ येशू आउनुहुन्छ भनेर भने 1844 अक्टोबर 22 मा, तर आउनु भएन। त्यसले गर्दा एसडिए चर्च चाहिँ के हो त, एउटा सत्य धरातलमा छैन भन्ने कुराहरू कति ठाउँमा राखेको हामी देख्छौँ। तर अनफर्चुनेटली म त्यसलाई दुर्भाग्यवश भन्छु, किन भन्दाखेरि सेभेन्थ डे एडभेन्टिस्टको विषयमा यदि कसैले विलियम मिलर सेभेन्थ डे एडभेन्टिस्टको थिए भन्दैछन् भने ती शिक्षाको कमीले भन्दैछन्, किनकि विलियम मिलर चाहिँ एडभेन्टिस्ट अथवा एसडिए मण्डलीका होइनन्, उनी बाप्टिस्ट चर्चका थिए, बाप्टिस्ट चर्चका प्रचारक थिए है। तर उनले चाहिँ के गरेका थिए भने उनी खराब थिए असल थिएको कुरा होइन यो, तर उनले प्रचार गर्दै गर्दा अक्टोबर 22 1844 मा येशू आउनुहुन्छ भनेर उनले प्रचार गरे। यति प्रचार गरे, यसले यति प्रचार गरे, यति मजाले प्रचार गरे, मानिसहरूले त्यो समयमा आफूसँग भएका कुराहरू बेचेर, बाख्रा भैँसीहरू सबै बेचेर, आफ्ना कुराहरू सबै सेयर गरेर उनीहरू येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुराको तम तयारमा बसे। भनेपछि कति राम्रो प्रचारक थिए तिनी, त्यति धेरै राम्रो कन्भिन्स गरे, सबै मान्छेहरू तयार भए येशू आउनुहुन्छ, अब अक्टोबर 22 मा 1844 मा येशू आउनुहुन्छ भने उनीहरू सबै तयार भए। तर भइदियो के भने 1844 21 पनि गयो, 22 को दिन पनि आयो, अनि अक्टोबर 22 मा तर येशू ख्रीष्ट आउनु भएन, आउनु भएन येशू ख्रीष्ट। अनि पछि त्यो समय सकिसकेपछि हेर्नुहोस्, विलियम मिलरले भनेको चाहिँ अक्टोबर 22 को कुरा भयो यो, अनि 1844 को। तर उहाँ जब येशू ख्रीष्टको आगमन नभइसकेपछि यहाँ एउटा ठुलो घटना घट्यो। यो चाहिँ सबैले आर्टिकल्सहरूमा इतिहासमा पढ्न सक्नुहुन्छ। ठुलो घटना के घट्यो भने अब प्रभु आउने होइन रहेछ, हामी सबै तयार भयौँ तर प्रभु आउनुहुन्न भनेर धेरैजनाको चरम सीमा पार भएको कारणले गर्दा पराकाष्ठ नागे जस्तो उनले महसुस गरेको, यत्रो तयार गऱ्यौँ हामीले, खै त प्रभु येशू आउनुभएको भन्ने कुरालाई चाहिँ पक्रेर धेरै मान्छेहरू, यसलाई अनफर्चुनेट भन्नुपर्छ, यसलाई दुर्भाग्य भन्नुपर्छ, धेरै मानिसहरू प्रभुबाट फर्किए, धेरै मानिसहरूले मण्डली छोडे। अब यत्रो गरिसक्यौँ हामी त पुरा विश्वस्त, एकदमै चाहिँ विश्वस्त थियौँ, येशू आउने कुरा निश्चित थियो भनेपछि यत्रो प्रचार गरिएको थियो, यत्रो तयारी भयो, तर येशू आउनु भएन, मतलब होइन रहेछ, यो सबै प्रचारहरू के रहेछ, यो चाहिँ ठिक छैन रहेछ, यो होइन रहेछ भनेर धेरै मान्छेहरू त्यसले गर्दा त्यसलाई चाहिँ एउटा निराशाजनक दिन भनेर पनि छापिएको छ। अक्टोबर 22 1844 को बारेमा यहाँले हेर्नुभयो भने यसलाई एउटा डिसपोइन्टमेन्टको दिन भनेर चाहिँ यसलाई चाहिँ एउटा एकदमै धेरै निराशजनक दिन भनेर चाहिँ छापिएको छ। भनेको किन निराश भन्दा धेरै मान्छेले आशा गरे प्रभु येशू आउनुहुन्छ, तर उहाँ आउनु भएन। अनि त्यसपछि धेरै मानिसहरूले के गरे त प्रभुलाई छोडे, ब्याकस्लाइड भए। अब ब्याकस्लाइड भइसकेपछि हेर्नुहोस्, 1860 को कुरा गरौँ अब हामी। 1860, यो त 1844 को कुरा थियो विलियम मिलर जुन थिए। 1860 मा चाहिँ एउटा समूह sister Ellen G White, James White जस्ता व्यक्तिहरू एउटा समूह उनीहरूले बनाएर उनीहरूले चाहिँ के अभियान चलायो भने धेरै मान्छेले त प्रभुलाई छोड्न थाले, धेरै मान्छे प्रभुबाट चाहिँ ब्याकस्लाइड हुन थालिसकेपछि उनीहरूले चाहिँ होइन विलियम मिलरले गरेको प्रचार त एकदम पावरफुल थियो, होइन यहाँ कहाँनिर चाहिँ समस्या भयो त, यो हो चाहिँ के त भनेर यिनले चाहिँ के गर्न थाले भने यिनले चाहिँ त्यसको अनुसन्धान गर्न थाले। यो एउटा टिम बनायो, यिनले अनुसन्धान गर्न थाले हो चाहिँ के रहेछ। त्यसपछि वास्तवमा दानियलको पुस्तकबाट चाहिँ हामी 8 अध्याय हेऱ्यौँ भने, 7 अध्याय हेऱ्यौँ भने त्यहाँ चाहिँ धेरैवटा हामी के देख्छौँ, अगमवाणीहरू देख्छौँ है।
अनि त्यसले गर्दाखेरि त्यो भविष्यवाणीमा चाहिँ यिनले धेरै अध्ययन गर्दै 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 गइसकेपछि यो टिमले चाहिँ के कुरा पत्ता लगायो भने यिनी थिए ब्याप्टिस्टका जो विलियम मिलर, तर यो टिम चाहिँ एउटा स्वतन्त्र टिम थियो। यिनले के कुरा पत्ता लगायो भने धेरै अध्ययन गरिसकेपछि यिनले पत्ता लगाएको कुरा हेर्नुहोस्। म यहाँ देख्नु भएको छ, परबाट देख्नुहुन्छ, देखेन, माथि लेख्छु म। उनले पत्ता लगाएको कुरा एकदमै रमाइलो कुरा छ। यो टिमले एकदमै राम्रो कुरा पत्ता लगायो। हामी हेर्न सक्छौँ, एउटा चार्ट हेर्नुहोस्। यो चार्ट चाहिँ हामीले हेऱ्यौँ भने 457मा यहाँ एउटा घटना भएको छ। 457 बिसी है, यो बिफोर क्राइस्ट बिसी 457मा एउटा यहाँ घटना घटेको छ। कस्तो घटना त त्यो भन्दाखेरि बेबिलोनीहरूले इजरायलीहरूलाई दास बनाएर लगेका थिए, कैद गरेको कुरा हामी सबैलाई थाहा छ है। त्यसमा दानियल, सद्रक, मेशक, अबेदनगो पनि थिए। अनि अब यहाँ एउटा लडाइँ भयो। कसको लडाइँ भयो भन्दा बेबिलोन र इजरायलको। अब यहाँनिर हामी देख्छौँ इजरायलले हार्यो, बेबिलोनले जित्यो। एउटा परमेश्वरका मानिसहरूले हारेको हामी देख्छौँ भने अनि एउटा मूर्तिपूजक अथवा चाहिँ व्यभिचारको अड्डा भनेर चिनिने देश चाहिँ बेबिलोनले जितेको देख्छौँ। अब यो साधारण एउटा लेखिराख्नुहोस्, यो काम लाग्छ। किन चाहिँ बेबिलोनले जित्यो त इजरायललाई भन्दा त्यसको दुईवटा कारण छ। यो एकदमै बलियो कारण धर्मशास्त्र बाइबलबाट चाहिँ हामी हेर्न सक्छौँ। दुईवटा कारणले गर्दा होइन भने त इजरायलले जित्नु पर्थ्यो नि त। किन त भन्दाखेरि एक नम्बरमा चाहिँ इजरायलीहरूले धेरै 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 परमेश्वरको आज्ञाहरू उल्लङ्घन गर्दै गएका थिए है। धेरै आज्ञाहरू उल्लङ्घन गर्दै गइरहेका कारणले गर्दा एक नम्बरमा बुझ्नुहोस् यो इजरायलीहरूलाई एउटा सतावट थियो। मतलब यो उनीहरूलाई एउटा के भन्छ यसलाई, उनीहरूको चाहिँ पापको नतिजा थियो एउटा। भने अर्को कारण के हो त सद्रक, मेशक, अबेदनगो जस्तो दानियल जस्तो मान्छे चाहिँ बेबिलोनमा पुग्नुको कारण के हो त, बेबिलोन जस्तो देशले जित्नुको कारण के हो त भन्दा दोस्रो नम्बरको कारण चाहिँ एकदमै राम्रो कारण छ। त्यो के हो भन्दा एक नम्बरमा यी इजरायलीहरूलाई सतावट भयो, दुई नम्बरमा के हो भन्दाखेरि परमेश्वरले आफ्नो सुसमाचार बेबिलोनमा लान चाहनुहुन्थ्यो। त्यो मात्र एउटा उपाय थियो। बेबिलोनहरू आएर त यसरी त सेमिनार बस्दैन थिए, इजरायलका चाहिँ वचनहरू सुन्दैन थिए। भनेपछि परमेश्वरले के चाहनुभयो कि त्यो ठाउँ पुरै सुसमाचार भर्नुपर्छ भनेर त्यहाँ चाहिँ त्यस्ता त्यस्ता व्यक्तिहरू सद्रक, मेशक, अबेदनगो, दानियल जस्ता मान्छेहरूलाई परमेश्वरले त्यो दुइटै काम गर्नुभएको चोटि इजरायलीहरूलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो, उहाँले सधाइ पनि दिनुभयो, साथसाथै त्यहाँबाट चाहिँ एकदमै आत्मिक व्यक्तिहरूलाई उता लगेर त्यसपछि त्यो बेबिलोनमा पनि सुसमाचार फैलियो। यद्यपि नबूकदनेसर जस्तो राजाले के भन्यो, तेरो परमेश्वर महान परमेश्वर भन्यो। तसर्थ अब यो जुन चाहिँ मन्दिर उनीहरूले बेबिलोनले के गर्यो, बेबिलोनले पुरा रूपमा चाहिँ इजरायलमा भएको मन्दिरलाई के गरिदियो, नष्ट गरिदियो। नष्ट मात्र गर्दैन, हामी सबैलाई यसको इतिहास थाहा छ। त्यहाँ भएका चाहिँ मन्दिरभित्र भएका, यरूशलेम मन्दिरभित्र भएका एकदमै बहुमूल्य चाहिँ सुन चाँदीका ती सामग्रीहरू, ती भाँडा बर्तनहरू लगेर यद्यपि बेबिलोनले के गर्न थाल्यो, रक्सी धरी त्यसमा खान थाल्यो। तसर्थ हामीले यहाँ हेरौँ 457मा चाहिँ के भयो भन्दा अर्थशास्त्र राजाको समयमा है, अर्थशास्त्र राजाको समयमा म आदि आदिमा गरेर लेख्छु, बोर्ड सानो छ। अर्थशास्त्र राजाको समयमा के गर्यो भन्दा 457मा चाहिँ के आदेश भयो, अब तिमीहरू के छौ, तिमीहरू अब स्वतन्त्र भयो, तिमीहरू जाऊ, गएर फेरि भत्केको यरूशलेम के गर, पुनर्निर्माण गर भनेर आदेश आयो। हेर्नुहोस् है, पुनर्निर्माण गर भनेर आदेश आयो। कति वर्ष यिनीहरू त्यहाँ बसे, कति वर्ष बसे हामीलाई थाहा छ सबैलाई, 70 वर्ष उनीहरू कहाँ बसेका थिए, उनीहरू चाहिँ बेबिलोनमा बसेका थिए। अब यहाँ के आदेश आयो भने तिमीहरू जाऊ, त्यसपछि तिमीहरूको मन्दिरलाई पुनर्निर्माण गर भनेर भने। अब ठ्याक्कै मन्दिर बनाउनको लागि 408मा मन्दिर निर्माण भयो। हेर्नुहोस् है, मन्दिर निर्माण भयो, यिनीहरू फर्के, मन्दिर निर्माण भयो। धर्मशास्त्र बाइबलमा दुईटा कुरा लेख्छ, एक ठाउँमा 46 वर्ष लाग्यो भन्छ है, अर्को ठाउँमा 49 वर्ष लाग्यो भन्छ। अनि हामीले यहाँ 49 वर्षको हिसाबमा राखेका छौँ, किनकि बाइबलमा 46 वर्ष पनि छ, 49 वर्ष पनि छ। कारण के हो भने एउटा चाहिँ आदेश गरेको मितिदेखि गनेको छ अनि अर्को चाहिँ काम सुरु भएको मितिदेखि गनेको छ। तसर्थ यो 3 वर्षको यहाँ फरक आउँछ है, दुईटै कुरा त्यहाँ उल्लेख गरेको छ। त्यसले गर्दाखेरि आदेश गरेको यो चाहिँ 457मा आदेश गरिसकेपछि अब यो भित्र के के भयो, एक नम्बरमा यरूशलेम मन्दिर पुनर्निर्माण भयो। दुई नम्बरमा 4 बिसीमा हामी आउँ, 4 बिसीमा हामी आउँदाखेरि 4 बिसीमा येशू ख्रीष्टको जन्म भयो, 4 बिसीमा येशू ख्रीष्टको जन्म भयो। फेरि हामी अझै जाउँ, अझै जाँदा हामी 27 एडीमा हामी आउँ।
27 एडीमा के भयो भन्दा दानियलको पुस्तकले भन्छ अभिषिक्त जन भनेर भन्छ, यानि कि येशू ख्रीष्ट स्वयंलाई अभिषेक गरेको हामी देख्छौँ। बप्तिस्मामा पिता र त्यहाँ फेरि पवित्र आत्माको पनि के भएको, एनोइट भएको हामी देख्छौँ। 27 एडीमा हामी येशू ख्रीष्टको बप्तिस्मा देख्छौँ। फेरि हामीले हेऱ्यौँ भने अब 31 एडीमा जाउँ हामी। यहाँ 31 एडीमा हामीले हेऱ्यौँ भने 31 एडीमा के भएको थियो त भन्दा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। तसर्थ यहाँनिर अब हामीले हेर्दै जाँदाखेरि फेरि 31 एडी पनि पार भएर यहाँ अर्को एउटा घटना घट्छ 34 एडीमा। 34 एडीमा के भयो? 34 एडीमा चाहिँ स्टिफनसलाई ढुङ्गाले हानेर मारियो। त्यस समयदेखि चाहिँ अब सुसमाचार ग्रिक चाहे त्यो चाहिँ यहुदी सबैतिर के छ, सराबरी है, स्त्री पुरुष सबैतिर सुसमाचार पुग्नुपर्छ भनेर आदेश भयो। अब हामीले यहाँनिर एउटा भविष्यवाणी छ, हामीले 10 अध्याय 11 अध्याय हामीले चाहिँ दानियलमा हेर्दाखेरि यहाँ चाहिँ 2 र 3 2300 वर्ष अथवा 2300 वर्ष अथवा 2300 दिनहरूको विषयमा हामी त्यहाँ पाउँछौँ। 2300 दिन मतलब एक दिन बराबर एक वर्ष भनेर धर्मशास्त्र बाइबलले भन्छ। अब यो चाहिँ टक्कै तपाईँले 1844मा तपाईँले हिसाब गर्नुभयो भने यो के निक्लिन्छ भन्दा 1843मै यहाँ घोषणा भइसकेको हुन्छ, यो चाहिँ ठ्याक्कै 2300 वर्ष निक्लिन्छ धर्मशास्त्र बाइबलमा टक्कै हिसाब गर्दा। र त्यहाँ के भनिएको छ भन्दाखेरि त्यहाँ चाहिँ स्पष्ट रूपमा त्यहाँ यो उल्लेख गरिएको छ कि मन्दिर पुनर्स्थापनाको दिनदेखि 2300 वर्ष भनेर लेखेको छ धर्मशास्त्र बाइबलमा। यसको मतलब यतिखेर के भयो त भन्दाखेरि चाहिँ यतिखेर सबैभन्दा ठुला ठुला सबैभन्दा उच्च उच्च कामहरू पृथ्वीमा पुरा भएको देख्छौँ। एक त येशू ख्रीष्ट स्वयं आउनुभयो है, अर्को त यहाँनिर मन्दिर पुनर्निर्माण भएको हामी देख्छौँ। अनि यो मन्दिरलाई फेरि नयाँ नियममा यहाँ त के गरियो भन्दाखेरि यहाँ त यो गरियो कि एउटा चाहिँ माटोको यरूशलेम चाहिँ त्यो भत्क्यो त्यो बनाइयो, तर नयाँ नियममा आएर येशू ख्रीष्टले त्यही भाषा बोल्नुभयो, यो मन्दिर कसैले भत्काइदियो भने म 3 दिनमा यसलाई फेरि म के गर्छु, म फेरि उठाउनेछु। मतलब येशू ख्रीष्टले त्यहाँ के भन्दै हुनुहुन्थ्यो भने स्पष्ट रूपमा भन्दै हुनुहुन्थ्यो, येशू ख्रीष्टले आफ्नै विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अहिले हामीले बुझ्नुपर्छ के भने हामी चर्चको स्पेलिङहरू CHURCH church है, चर्चको स्पेलिङ हेर्दै गर्दाखेरि अब यहाँ पुरानो यस्ता बिल्डिङहरू थिए यरूशलेम भने अब अहिले येशू ख्रीष्ट आइसकेपछि चाहिँ को हो त पवित्र स्थान भन्दाखेरि पवित्र स्थान चाहिँ अहिले एउटा भवन नभइकन पवित्र स्थान चाहिँ अहिले एउटा हरेक विश्वासी हरेक व्यक्ति हो। त्यसले गर्दा अहिले हामी धेरैचोटि के गर्छौँ भने चर्चको शुद्धिकरण गर्न खोज्छौँ, तर विशेष गरी अहिले शुद्धिकरण हुनुपर्ने चाहिँ व्यक्ति हो, व्यक्ति शुद्धिकरण हुनुपर्ने। त्यसले गर्दा यो CHURCH हेर्नुहोस् त, यो बिचमा चर्च को भन्दा तपाईँ हो भनेर लेखेको छ क्या यहाँनिर, you are the church भनेर भन्छ। यो कहाँनिर लेखिएको छ? हामीले कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने हामी के भेट्छौँ? 6:19-16 हामी के भेट्छौँ? The body is temple of God भन्छ। अब यहाँ आएर पहिला त एउटा पवित्र स्थानको विधि थियो नि त, पहिला त महापवित्र स्थान पवित्र स्थान यसरी चाहिँ छुट्याइएको थियो भने अब चाहिँ के भयो त भन्दा 31 एडीमा तपाईँले हेर्नुभयो भने हामी यो कुनै समयमा यसलाई विस्तृत पढ्नेछौँ। अब 31 एडीमा हेर्नुभयो भने यहाँनिर के भयो? येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो। उहाँले के गर्नुभयो? रगत बगाउनु। यसको मतलब उहाँले पृथ्वीको पवित्र स्थान शुद्धिकरण गर्नुभयो। अब येशू ख्रीष्ट जुन दिन यहाँनिर 31 एडीमा टाँगिनु भयो नि, त्यसपछि अब फेरि हामीले लर रगत छर्किनु पर्दैन। म अहिले मण्डलीमा शुद्धिकरणको विधि गर्नुपर्छ? पर्दैन। अहिले थुमा काटेर मन्दिरमा लगेर छर्किनुपर्छ? पर्दैन। अहिले थुमा काटेर चाहिँ मण्डलीमा गएर छर्किनुपर्छ? पर्दैन। यसको मतलब के हो भने यहाँनिर चाहिँ एउटा ठुलो शुद्धिकरणको विधि भएको देख्छौँ। यो पृथ्वीको चाहिँ पवित्र स्थानको सबै शुद्धिकरण भयो। त्यसले गर्दा अब अहिलेको चाहिँ येशू ख्रीष्टले भविष्यवाणी गरेको को हो त भन्दा त्यो चाहिँ बिल्डिङ भत्काएर बनाउँछु भनेको होइन, उहाँले आफ्नो बारेमा भन्दै हुनुहुन्थ्यो, आफ्नो बारेमा भन्दै हुनुहुन्थ्यो, म 3 दिनमा के गर्छु, यसलाई जस्ता जस्तै बनाउँछु। चेलाहरूले त बुझेको थिएनन्। तसर्थ अब हामीले के बुझ्नु पर्यो भने यहाँनिर टक्रक्कै हेर्दाखेरि यो चाहिँ 1844बाट चाहिँ यिनले यो टिमले चाहिँ के पत्ता लगायो भने 1860मा बसेको टिमले, ओहो येशू ख्रीष्ट 1844 अक्टोबर 22मा आउने भनेर ब्याप्टिस्टको प्रिचर एउटा प्रचारकले यसरी प्रचार गरे, तर एकदम राम्रो प्रचार थियो, होइन यो के चाहिँ रहेछ भनेर चाहिँ यो दानियल 10, 11 यो सबै 8 अध्याय 7 अध्याय सबै पढ्दै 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 जाँदा त वास्तवमा त यिनले के कुरा पत्ता लगायो भने अब पृथ्वीको पवित्र स्थान शुद्धिकरण भयो येशू ख्रीष्टको रगतले। अब के हुँदैछ त भन्दा 1844बाट चाहिँ येशू ख्रीष्ट पवित्र स्थान शुद्ध भयो। अब येशू ख्रीष्ट पवित्र स्थानबाट महापवित्र स्थानमा उचालिनु भएको छ। उहाँले के गर्दै हुनुहुन्छ त? हाम्रो मध्यस्थको काम गर्दै हुनुहुन्छ, हिब्रूको पुस्तकले भने जस्तै गरी।
अब जब यो चाहिँ 1844बाट चाहिँ अब येशूको आगमनसम्म चाहिँ उहाँ मध्यस्थ काम गर्दै हुन्छ, जब त्यो सबै कुरा क्लोज, जब चाहिँ यो अनुग्रहको ढोका बन्द हुन्छ, त्यसपछि उहाँ उठ्नुहुन्छ, त्यसपछि आउनुहुन्छ। कहाँ लेखाएको छ यो? यो 6 अध्यायमा चाहिँ प्रकाश 6 अध्यायमा हामीले त्यहाँ 7 मोहरको विषयमा पाउँछौँ। प्रकाश 6 अध्यायमा 6 मोहरको मात्र उल्लेख गरिएको छ, 8 अध्यायमा अर्को एक 7 मोहरको पनि उल्लेख गरेको छ। हामी त्यहाँ पाउँछौँ कि उहाँ अब यो चाहिँ के हो, यो चाहिँ महापवित्र स्थानको काम सबै सकेपछि उहाँ उठ्नुहुन्छ, त्यसपछि तल आउनुहुन्छ। एउटा रमाइलो कुरा सुन्नुहोस्, रमाइलो कुरा यो, जसरी यो पृथ्वी चाहिँ शुद्धिकरण हुन्छ त्यसै गरी दानियलको किताबबाट हामीले हेऱ्यौँ भने यो चाहिँ स्वर्ग पनि शुद्ध गर्नुपर्छ भनेर भन्छ। यो रमाइलो कुरा हो नि त, होइन? रमाइलो कुरा, स्वर्ग कहाँ शुद्ध हुन्छ, स्वर्ग कसरी शुद्ध गरिन्छ, होइन? तर हामीले बुझ्नुपर्ने कुरा के छ भने पृथ्वी पाप आयो पृथ्वीमा, त्यसले गर्दा येशू ख्रीष्ट रगत बगाउनु पर्यो। अब स्वर्गमा पनि चाहिँ पाप भयो, त्यहाँ लुसिफरले पाप गरेको थियो, हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ पवित्र स्थान र महापवित्र स्थान दुवै चाहिँ शुद्धिकरण गरिन्थ्यो। होइन भने पवित्र स्थानले त केलाई, पवित्र स्थान के को छाया हो? पवित्र स्थान पृथ्वीको छाया हो। भनेपछि पवित्र स्थानमा थुमा काटेपछि पवित्र स्थानमा गएर रगत छर्किन्थ्यो। भनेपछि फेरि गएर चाहिँ महापवित्र स्थानमा किन छर्किन्थ्यो त? महापवित्र स्थान स्वर्गको छाया हो। भनिसकेपछि लुसिफरले पाप गरेको कहाँ हो? महापवित्र स्थान, मतलब कहाँ हो? स्वर्गको कुरा गर्दैछ। तसर्थ एउटा अर्को रमाइलो कुरा सुन्नुहोस्। अब त्यो जुन पवित्र स्थान एउटा भयो, त्यहाँ सामदानको टेबल हामी देख्छौँ है, रोटीको टेबल हामी सबै देख्छौँ। त्यसपछि महापवित्र स्थानमा जब जाँदाखेरि त्यहाँनिर यसरी करूबहरू हुन्थे, त्यहाँ सन्दुक हुन्थ्यो, हामीलाई थाहा छ त्यहाँ चाहिँ परमेश्वरको वचन, त्यहाँ दशाज्ञा हुन्थ्यो। त्यसै गरी त्यहाँ के हुन्थ्यो अर्को, त्यहाँ चाहिँ लौरो, हारुनको लौरो हुन्थ्यो। अब अचम्मको कुरा के छ भने त्यो वचनमाथि पनि सन्दुकमाथि पनि रगत छर्किन्थ्यो क्या। अब परमेश्वरको वचनमाथि चाहिँ किन रगत छर्कियो? के यो अशुद्ध छ? यसलाई किन शुद्ध गर्नु पर्यो भन्दा हेर्नुहोस्, हामी हेर्छौँ दानियल 7:25, हामी एउटा पदस्थल हेरौँ अनि यो विषयलाई नै हामी लगभग सकाउनेछौँ। दानियल 7:25 हेर्दाखेरि यहाँ के भन्छ, पढ्नुहोस् कसैले। दानियल 7:25 मजाले उच्च स्वरमा पढिदिनुहोस्। दानियल 7:25 यहाँ के लेखिएको छ? दानियल 7:25 दानियल 7:25 ल म पढिदिन्छु। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र हेर्नुहोस् है, रबाट हेर्नुहोस्, ठहराएका समय र व्यवस्थाहरू फेर्ने प्रयत्न गर्नेछ। दुईटा कुरा हेर्नुहोस् त, ठहराएका समय, एकदम ध्यान दिनुहोस् है, लेख्नुहोस् यो शब्दलाई, ठहराएका समय र अर्को दुई नम्बरमा के हो? व्यवस्था। एउटा समय परिवर्तन गर्नेछ, अर्को व्यवस्था परिवर्तन गर्नेछ। कसले? सर्वोच्चको विरुद्धमा बोल्ने। आज भन्नुपर्दाखेरि कसले? आज जसले म ख्रिस्ट हुँ भनेर आज संसारमा राज गरिरहेको छ। यहाँले भाषा बुझिहाल्नु, कसले आज राज गर्दैछ? म ख्रिस्ट हुँ भनेर है, सेतो वस्त्र पहिरेर, पाप क्षमा दिएर है। आज हामी पोपको आचरण हेऱ्यौँ भने आज हामीलाई थाहा छ नि धेरैवटा कुरा होइन। त्यसले गर्दा सर्वोच्चको विरुद्धमा बोल्नेले दुईटा काम गर्दैछ। के के? एउटा ठहराएको समय परिवर्तन गर्नेछ, अर्को व्यवस्था परिवर्तन गर्नेछ। व्यवस्था कसरी परिवर्तन गर्ने? व्यवस्था कसरी परिवर्तन गर्ने? हेर्नुहोस्, तपाईँ हामीले रोमन क्याथोलिकको दश आज्ञा कतिजनाले देख्नु भएको छ? रोमन क्याथोलिकको दश आज्ञा, रोमन क्याथोलिकको दश आज्ञा तपाईँ हामीले हेऱ्यौँ भने रमाइलो कुरा के छ भने रोमन क्याथोलिकको दश आज्ञामा तपाईँले दोस्रो आज्ञा पाउनुहुन्न। थाहा छ कतिजनालाई? थाहा छ? रोमन क्याथोलिक चर्चमा कतिजना जानुभएको छ? रोमन क्याथोलिक चर्चमा जानु भने एकचोटि दश आज्ञा हेर्नुहोस्, त्यहाँ दोस्रो आज्ञा छैन। दोस्रो आज्ञा के हो? धर्मशास्त्र बाइबलको इन्ट्रोडक्सन है, बोलौँ है। दोस्रो आज्ञा के छ? दोस्रो आज्ञामा के छ? आफ्नो निम्ति खोपेर मूर्ति नबनाउनु। तर उहाँहरूको अभ्यास के छ? मूर्ति बनाएर मूर्तिलाई पूजा गर्ने अभ्यास छ हो। भनेपछि त्यो त के भयो त? त्यो त मिलेन नि त। आफ्नो एथिक्स, आफूले गर्दै आएको अभ्यास र शास्त्र मिलेन। त्यसले गर्दाखेरि हिजो मैले किर्तिपुर चर्चमा पनि भनेको थिएँ एउटा कुरा कि अहिले मान्छेले सर्लक्क बाइबल खोल्दाखेरि मान्छेले के गर्छ? बाइबललाई आफू जस्तो बनाउन चाहन्छ। अलिकति आफ्नो फेभरमा छैन भने यो चाहिँ होइन क्या, यो बिग्रेछ क्या ट्रान्सलेसन भनेर त्यो सुधार्न थाल्छ क्या। अनि फेरि यसोलाई हेर्दा पनि के गर्छ भन्दाखेरि यसो जस्तो आफूलाई बनाउनु पर्ने, आफू जस्तो यसोलाई बनाउन चाहन्छ, बनाउन खोज्छ। खैनी खाने बानी छ, झुटो बोल्ने बानी छ, जग्गा दलाली गरेर सब ढाँट्ने बानी छ भने अनि के भन्न थाल्छ उसले? उसले यो भन्न थाल्छ कि आफू खैनी खान्छ अनि भन्छ प्रभु बुझ्नुहुन्छ, आफू व्यभिचार गर्छ अनि भन्छ प्रभु बुझ्नुहुन्छ, अनि आफू अर्कालाई झुटो बोलेर ठगेर ल्याउँछ अनि भन्छ प्रभु बुझ्नुहुन्छ, यसले नबुझेर केही हुँदैन भन्छ। अनि म भन्छु उल्टो क्या, प्रभु बुझ्नुहुन्छ त्यही भएर गर्नु हुँदैन, प्रभु नबुझ्ने भए त हुन्थ्यो नि, प्रभु बुझ्नुहुन्छ त्यही भएर त गर्नु भएन भन्छु म चाहिँ होइन। तसर्थ हामीले हेऱ्यौँ भने हामी के चाहिँ एकदमै स्पष्ट रूपमा हामीले चाहिँ थाहा गर्न सक्छौँ भने यो चाहिँ हामीले रोमन क्याथोलिकको हामीले चाहिँ एकचोटि गएर हेर्नुहोस्, त्यहाँनिर दोस्रो आज्ञा छैन। कुन आज्ञा छैन भन्दाखेरि आफ्नो निम्ति कोपेर कुनै प्रतिमूर्ति नबनाउनु, त्यसलाई नगर्नु है। भनेपछि त्यो छैन। अब त्यो नभएपछि उहाँहरूको कतिवटा आज्ञा हुनुपर्ने? 9वटा हुनुपर्ने हो नि त है, 9वटा हुनुपर्ने। तर 9वटा छैन, 10वटै छ। 10वटा कसरी भयो कसैलाई थाहा छ? 10वटा कसरी भयो? कसरी भयो 10वटै?
आफ्नो कुरा थपेर।
10वटै कसरी भयो भने 10 नम्बरको आज्ञालाई उहाँले फेरि दुई भागमा बाँड्नु भएको छ। 10 नम्बरको आज्ञा के छ पढ्नुहोस् त एकचोटि, थाहा होला त सबैलाई। के छ 10 नम्बरको आज्ञा? 10 नम्बरको आज्ञा के छ? 3:17 देखि हामीले पढ्दै गयौँ भने हामी त्यहाँ चाहिँ पाउँछौँ है। 3 देखि 17, 20 प्रस्थान 20 3 देखि 17मा हामी त्यहाँ के पाउँछौँ? 10 आज्ञा पाउँछौँ। दसौँ आज्ञा के होला भन्नुहोस् त? दसौँ आज्ञा के लेखेको छ?
साबात दिन पवित्र
यस्तो नगर्नुहोस् त, यस्तो भयो भने त बर्बाद भइहाल्छ नि।
आफ्नो
आफू जस्तो
ओके पढ्नुहोस्।
छिमेकीको घरको लालचा नगर्नु र आफ्नो छिमेकीको पत्नीको लालचा नगर्नु, आफ्ना छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकहरूको लालचा नगर्नु।
ओके ओके ओके, ल हेर्नुहोस्, आफ्नो छिमेकीको लालच नगर्नु, उसको पत्नीको लालच नगर्नु, गाई गोरुको लालच नगर्नु, छ नि यहाँ। यो सबैको सारांश चाहिँ के हो? लालच नगर्नु हो। तर त्यहाँनिर चाहिँ के लेखेको छ भने आफ्नो छिमेकीको श्रीमतीको लालच नगर्नु 9औँ आज्ञा, दसौँ आज्ञामा आफ्नो छिमेकीको पशुको लालच नगर्नु 10 आज्ञा। भनेपछि त्यसलाई के गरेर दुई भागमा टुक्राइसक्यो। अब कतिवटा भयो आज्ञा? फेरि 10वटै भयो। हेर्नु है। अनि त्यसपछि यता गएर फेरि तपाईँको रमाइलो कुरा, साबत दिन पवित्र मान्नुपर्छ भने याद राख्नु। साबत दिनको बारेमा कतिौँ आज्ञामा छ? चौथो आज्ञामा छ, 8 देखि 11 है। चौथो आज्ञामा साबत दिनको विषयमा छ। अनि त्यहाँ चाहिँ स्पष्ट रूपमा के लेख्दैछ भने अहिले त झन् संशोधन आइसक्यो, साबत दिन आइतबारलाई पवित्र मान्नुपर्छ भने याद राख्नु भन्ने। सातौँ दिन त शनिबार हुनुपर्ने नि त होइन। त्यसले गर्दा अब यो 10 आज्ञाभित्र तपाईँले दुइटै कुरा पाउनुहुन्छ, दुइटै कुरा पाउनुहुन्छ। के कुरा पाउनुहुन्छ भने नम्बर 1मा तपाईँले के पाउनुभयो भने नम्बर 1मा तपाईँले समय परिवर्तन गरेको पाउनुभयो। समय के परिवर्तन गरियो भन्दाखेरि शनिबारलाई आइतबार पवित्र मान्नुपर्छ भन्ने याद राख्नु भनेर लेखियो। शनिबारलाई नै सारेर अहिले सङ्गति गर्ने दिन कुन दिन बनाइयो? आइतबार बनाइयो। भने समय परिवर्तन गरियो कि गरिएन? गरियो। अनि व्यवस्था कहाँनिर परिवर्तन गरियो भन्दा त्यो 2 नम्बरको आज्ञा आदेशलाई नै हटाएर अर्कै कुरा ल्याएर राखियो त्यहाँ। भनेपछि हेर्नुहोस् त परमेश्वरको वचन कति शक्तिशाली छ। हेर्नुहोस्, येशूले बाहेक कसैले पनि पाप क्षमा गर्न सक्नुहुन्न। येशूको रगतमा बाहेक कसैमा पनि पाप क्षमा छैन। तर आज रोमन क्याथोलिकमा एउटा खालको यस्तो खालको चाहिँ प्रचार छ कि यदि कसैले चाहिँ प्रोटेस्टेन्ट भनेर आफैले आफैलाई भन्छ भने तपाईँले एकचोटि एसडिए सेभेन्थ डे एडभेन्टिस्ट चर्चलाई सम्झिनुहोस्। संसारकै सबैभन्दा बलियो प्रोटेस्टेन्ट चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट मात्र हो, जसले चाहिँ यो कुरा बोल्छ र सिकाउँछ। अन्त चर्चमा यो कुरा सिकाइँदैन र बोलिँदैन। के हो त भन्दा पोपको क्याथोलिकको चाहिँ प्रोटेस्ट गरेको, विरोध गरेको हो नि त। त्यसले गर्दा अरू चर्चमा यो कुरालाई भन्नुको साटो अहिले के गरिँदैछ? हातेमालो गरिँदैछ। कतिवटा चर्चहरू समायोजन भएर गइसक्यो। त्यसले गर्दा अरू सबै चर्चले शुक्रबारको दिन शुक्रबार चाहिँ साबत भन्छ, आइतबारको दिन आइतबार भन्छ। तर एसडिए चर्च जुन छ यसले विश्वव्यापी रूपमा अहिले पनि शनिबारको दिन मात्र सेवा गर्छ, अरू दिनमा गएर सुन्दैन। अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, यहीँ क्यानाडा जानुहोस्, यहीँ मेरो के अरे इन्डिया जानुहोस्, यहीँ चाइना जानुहोस्, त्यहाँ कुन दिन बिदाको मतलब राख्दैन। तर बाइबलले कुन दिन पवित्र सभा हो भन्छ त्यो दिनमा मात्र गर्छ। त्यसले गर्दा के हो त भन्दाखेरि यहाँनिर चाहिँ दुईवटा कुरा तपाईँले देख्नुहुन्छ। एउटा दानियल 7:25 भने जस्तै समय पनि परिवर्तन गरिदियो उसले, शनिबार आइतबारमा ल्याइदियो। अर्को तपाईँले देख्नुहुन्छ व्यवस्था परिवर्तन गरिदियो उसले। तसर्थ अब बुझ्नुपर्ने कुरा के छ त? नयाँ नियम र पुरानो नियममा हेरौँ एकचोटि। नयाँ नियममा पुरानो नियममा परमेश्वरले के भन्नुभयो? तैँले परमप्रभुको हरेक वचन, कति वचन? हरेक वचन, हरेक वचन, हरेक वचन है। तर अब नयाँ नियममा आएर शैतानले कसरी ट्रिट गर्दैछ भन्दा तैँले परमप्रभुको वचन पालन गरिस् भने भन्छ क्या उसले। शैतानले लडाइँ गर्ने कहाँबाट हो? वचनबाटै हो, बोल्ने वचनबाटै हो, होइन? सबै कुरा उसले चाहिँ ट्रिट गरिराख्ने हामीलाई वचनबाटै हो। त्यसले गर्दा जहाँनिर हरेक वचन थियो नि, जहाँ परमेश्वरको ओरिजिनल वचनमा हरेक थियो, उसले हरेक हटाएर तैँले परमप्रभुको वचन पालना गर्नु भन्छ। अब के भन्दा हरेक भन्दा त के भयो, कुनै पनि छुटाउन मिलेन नि त हरेक भनिसकेपछि त। तर अब वचन मात्र भन्दा के भयो, ए कहाँ सबै सकिन्छ र भन्नेतिर लान्छ क्या उसले, बिस्तारै बिस्तारै कहाँ सबै सकिन्छ र भन्नेतिर लान्छ। त्यही भएर मान्छे पुरानो नियममा फोकस गर्न चाहँदैन, नयाँ नियममा फोकस गर्छ। किन भन्दा पुरानो नियम अझै गाह्रो छ भन्छ। ए बाबा अझै पुरानो नियम गाह्रो छ, नयाँ नियममा अझै गाह्रो चाहिँ बनाएर लानु पऱ्यो। हामी विश्वासी त साँघुरो ढोका भनेको छ त, फराकिलो ढोका त लेखाएको छैन यसुले। भनेपछि मान्छे किन पुरानो नियम चाहँदैन भन्दा यस कारणले चाहँदैन कि पुरानो नियमका धेरै कुराहरू चाहिँ नयाँ नियममा आएर छोड्न यस कारण चाहँदैन किनकि ऊ स्वतन्त्र हुन चाहन्छ। तसर्थ अब यहाँनिर जुन चाहिँ पवित्र स्थान महापवित्र स्थान भएको सन्दुकमाथि पनि त्यो वचनमाथि पनि छर्किनुको कारण यो हो कि दुःखको कुरा यो सुन्दाखेरि रमाइलो लाग्छ। शैतानले परमेश्वरको वचनलाई के गर्दैछ? फेर्दैछ, फेर्दैछ। आज दशाज्ञालाई फेर्दै है, आज नीति नियमहरूलाई फेर्दैछ। तसर्थ यो स्वर्गमा पनि चाहिँ स्वर्ग चाहिँ के गर्नु पर्यो? शुद्धिकरण गर्नु पर्यो। अनि यो पृथ्वी शुद्धिकरण गर्नु पर्यो, अनि परमेश्वरको वचन पनि शुद्धिकरण गर्नु पर्यो, किनकि शैतानले कुनै पनि ठाउँ छोड्दैन। तसर्थ अन्तिममा आगोले सबै कुरा नष्ट गर्नु पर्नेछ। पानीले त पनि एकचोटि नष्ट गरे हो नि होइन, जल परेन। तर पानीमा के भइदियो? पानीमा त भ्यागुता त उफ्रेको उफ्रै छ, माछा त चलेको चलै छ होइन, सर्प त बाँचेको बाँचै छ। तर आगो एउटा यस्तो चिज हो जहाँ कुनै पनि चिज बाँच्दैन। बाँच्छ त केवल एउटा चिज बाँच्छ जो परमप्रभुको छाप लागेका मान्छे हो। तसर्थ अब सेभेन्थ एडभेन्टिस्टको विषयमा हेर्दाखेरि के कुरा बुझ्नु पर्यो भने रमाइलो कुरा, यो भविष्यवाणी जुन 1844 अक्टोबर 22 मा येशू आउँछ भनेर एडभेन्टिस्टले भन्यो भन्छ, यो गलत रिपोर्ट हो, तपाईँहरूले विचार गर्नुहोस्। त्यो भन्ने व्यक्ति चाहिँ उनले पनि धेरै स्टडी गरेर भनेका हुन्, तर आउने होइन रहेछ, पवित्र स्थानबाट महापवित्र स्थानको चाहिँ उहाँको चाहिँ रहेछ। हामीले दानियलको पुस्तक पढ्दै जाँदाखेरि तर उहाँको राम्रो थियो त्यो भविष्यवाणी। तर आज मान्छेहरूले चाहिँ एडभेन्टिस्टको एसडिएको भविष्यवाणी हो, झुटो प्रचार गर्यो त्यतिखेर येशू आउनुहुन्छ भनेर भन्यो भन्दैछ। होइन, एसडिए मात्र यस्तो मण्डली हो जसले के गर्दैछ, येशू आउँदै हुनुहुन्छ भनेर दोस्रो आगमनलाई एकदमै पक्रिरहेको छ यसले। तसर्थ अब हेर्नुहोस्, 1860मा यो टिम बसेर छलफल गर्यो, होइन के हो त, धेरै मान्छेले त प्रभुलाई छोडे, प्रभु अब कहिले आउनुहुन्छ त भनेर चाहिँ धेरै अध्ययन गर्दाखेरि यसको ठुल्ठुलो आर्टिकल्सहरू यहाँले पाउनुहुन्छ, यो कुरा पत्ता लाग्यो। त्यसपछि 1863 मे 21मा, 1863 मे 21मा बल्ल बल्ल एसडिए चर्च भनेर नामाकरण भयो। नामै जन्मेको छैन, गर्भमै छैन, गर्भमा त 1860मा आएको छ भनेपछि अब 1844मा के थियो? एसडिए थियो। एसडिएले चाहिँ यसो आउनुहुन्छ भन्यो भनेर भन्नुहुन्छ कतिजना। के हो त भन्दा त्यो ज्ञान नभएको कारणले भन्नुभएको। अब त्यो गर्भमै त्यो एसडिएको जुन चाहिँ सेभेन्थ डे एडभेन्टिस्टको छलफलै 1860मा भएको छ भनेपछि यहाँ त 15-16 वर्षको फरक परिसक्यो। अनि 1863मा चाहिँ के भएको थियो त, सेभेन्थ डे एडभेन्टिस्टको एउटा सङ्गठनको चाहिँ स्थापना भयो। अब एकदमै बुझ्नुपर्ने कुरा, यसलाई धेरै छलफल लगभग झन्डै 1860देखि 1863 भनेको कति वर्ष भयो? झन्डै 3 इयर्स। यो 3 वर्षको छलफलमा अब के गर्ने त भन्दा अब धेरै मान्छे पहिला त मिलियर मोमेन्ट भन्ने एउटा चलेको थियो, ठुलो चलेको थियो त्यो एउटा मोमेन्ट। तर अब के गर्ने त, धेरै मान्छेले प्रभुलाई छोडे भन्दाखेरि यहाँनिर चाहिँ अब यो जुन एउटा समूह थियो, यो समूहले के निर्णय गर्यो भने धेरै प्रार्थना गरेपछि 3 वर्ष पछाडि 1860बाट 63मा नाम राख्ने बेला SEVENTS seven अनि डे अनि ADVENTIST Adventist राख्यो। अब हेर्नुहोस् यहाँनिर सेभेन्थ यसकारण राख्यो कि आज के भयो भने शैतानले परमेश्वरको आज्ञा नै के गर्दैछ, परिवर्तन गर्दैछ। अनि आज सबै आज्ञा पालन गर्नुपर्छ भनेर चाहिँ पास्टरज्यूहरूले प्रचार गर्न थाल्नुभयो, तर कहिले पनि चौथो नम्बरको आज्ञालाई ध्यान दिएन कुनै पनि पास्टरले, मण्डलीले। चौथो आज्ञा के हो भन्दा साबत दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु, 6 दिनसम्म काम गरियोस् तर सातौँ दिन कसैले पनि काम नगर्नु भन्ने आदेश चाहिँ आज कुनै पनि चर्चमा पढाइँदैन र पालन पनि गरिँदैन। धेरै कम चर्च छ जसले साबत सालोम भन्छ, जसले आज विश्रामबार हो भन्छ, जसले आज साबत दिन हो, आज पवित्र दिन हो भनेर भन्ने पास्टरहरू चर्चहरू धेरै कम हुनुहुन्छ। यसको मतलब के हो भन्दाखेरि यहाँनिर चाहिँ धेरैवटा कुरा गएको कारणले गर्दा यसले चाहिँ के राख्यो भने सातौँ दिन पनि पालन गर्नुपर्छ, आज्ञा 10वटा छ, 10वटामा 9वटा होइन 10वटै पालन गर्नुपर्छ। अनि प्लस अर्को यो एडभेन्टिस्ट भनेको के हो, यहाँले चाहिँ एकचोटि डिक्सनरीमा हेर्नुभयो भने एडभेन्टिस्ट भनेको नेपालीमा ठ्याक्कै उल्था गर्दा चाहिँ येशूको आगमन पर्खने मानिसहरू हुन्छ। येशूको दोस्रो आगमन पर्खने मानिसहरूलाई अङ्ग्रेजी भाषामा के लेखेको छ? एडभेन्टिस्ट भनेर लेखेको छ। अनि कति ठाउँमा कस्तो खालको चाहिँ कुरा सुनिन्छ भने एसडीले भन्छ येशू ख्रीष्टको दोस्रो आगमन भइसक्यो। होइन, एसडिए मात्र यस्तो मण्डली हो जसले के भन्दैछ भने येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। यो जन्मेकै त्यही कारणले, कुन कारणले जन्मियो त यो भन्दाखेरि यहाँनिर के भयो हेर्नुहोस्, यहाँनिर धेरै मान्छेहरू ब्याकस्लाइड भयो, अब येशू आउनुहुन्न भनेर। तर यो टिमको काम के भयो? होइन होइन, येशू आउनुहुन्छ, येशू आउनुहुन्छ, पर्खिनुहोस्, येशू आउनुहुन्छ, पर्खिनुहोस्। यिनीहरूले यति जोरदार प्रचार गरे, यिनीहरूले हेर्नुहोस् जेम्स वाइटहरू त्यसै गरी एलेन जी वाइटहरूले येशू आउनुहुन्छ, होइन तपाईँ फर्किनुहोस्, तपाईँ फर्किनुहोस्, येशूको दोस्रो आगमन हुन्छ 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 भन्ने सन्दर्भमा यिनीहरूले यो ठुलो मोमेन्ट चलाएको कारणले गर्दा एडभेन्टिस्ट राखेको नाम हो।
यो ब्याकस्लाइड हुँदै गरेको, अब यसो आउनुहुन्न रहेछ, यत्रो प्रचार गर्दा यत्रो हामी तयार हुँदा त आउनु भएन भन्ने मान्छेहरूलाई फेरि यसको दोस्रो आगमनमा विश्वासमा फर्काउने समूहलाई सेभेन्थ डे एडभेन्टिस्ट भनेको। त्यसले गर्दा अब एडभेन्टिस्ट चाहिँ कस्तो चाहिँ शब्द हो त, यिनीहरूले धेरै प्रार्थना गरेर राख्ने भन्दाखेरि हेर्नुहोस्, यहाँनिर एउटा तिनवटा कार्यकाल हेरौँ हामी यहाँ, अनि यो सकाइदिउँ यसलाई। तिनवटा कार्यकाल हेरौँ हामी, यहाँ तिनवटा कार्यकाल देख्छौँ। यहाँनिर येशू आउनुभयो, हेर्नुहोस् यहाँनिर येशू आउनुभयो, यहाँनिर आउनुभयो, अनि यहाँ दाउददेखि लिएर जति पनि अब्राहमदेखि लिएर जति पनि थिए यहाँ पहिलो कालखण्डमा हामी हेरौँ। अनि त्यसपछि फेरि यहाँनिर चाहिँ पत्रुसहरूदेखि लिएर त्यसै गरी हामी चाहिँ यहाँ चाहिँ योहन्नाहरूदेखि लिएर जति पनि हामी हेरौँ, हेर्नुहोस् यी मान्छेहरू पनि वास्तवमा को थिए? एडभेन्टिस्ट थिए। भनेको यिनले पनि येशू ख्रीष्टको आगमनको पर्खाइ गरिरहेका थिए। यिनले कुन आगमनको पर्खाइ गरिरहेका थिए भन्दा ठ्याक्कै एडभेन्टिस्टको अर्थ हेर्नुहोस् त, यहाँहरूले गुगलिङ गर्नुभयो भने पनि येशूको आगमन कुर्ने मान्छे भनेर भन्छ है। त्यसले गर्दा यिनले चाहिँ कुन आगमन कुर्दै थिए भन्दाखेरि यी जो चाहिँ पहिला भएका मान्छेहरूले येशूको पहिलो आगमनको, येशू बालक भएर आउने भन्ने कुरा त पहिल्यैदेखि हामी चाहिँ उत्पत्ति 3:15 पाउँछौँ त्यो भविष्यवाणी। भनेपछि ती पहिला भएका मान्छेहरू जति पनि थिए तिनीहरूले येशूको के को पहिलो आगमनको पर्खाइमा। त्यसले गर्दा ती मान्छेहरू पनि वास्तवमा के हो? एडभेन्ट नै हो, एडभेन्टिस्टहरू नै हो। त्यसले गर्दा अब हामीले यहाँ देख्छौँ, अब येशू आउनुभयो बालकमा, अब यिनीहरूले कुरेको चाहिँ पहिलो आगमन थियो। अब अहिले बाँकी रहेकाहरू पत्रुस यूहन्नादेखि लिएर तपाईँ हामी पनि एडभेन्टिस्ट हो, किनभने अहिले हामीले येशूको दोस्रो आगमन कुर्दैछौँ, बुझ्नुभयो नि, दोस्रो आगमन कुर्दैछौँ। अब यो पृथ्वी त सकिन्छ, हेर्नुहोस् यो पृथ्वी त अवश्य सकिन्छ। यो पृथ्वी सकिसकेपछि हामी स्वर्गको कुरा गरौँ, नयाँ यरूशलेमको कुरा गरौँ। नयाँ यरूशलेमको कुरा गर्दाखेरि पनि यशैयाको पुस्तक 66:22 र 23 भन्दछ कि यहाँनिर चाहिँ हरेक हप्ता हप्तामा सातौँ सातौँ दिनमा साबत साबतमा चाहिँ येशू आउनुहुन्छ भनेर मानिसहरू के गर्नेछन्? पर्खनेछन् येशूलाई भेट्नको लागि। भनेको हामी जब स्वर्ग जान्छौँ, जब हामी नयाँ यरूशलेममा हुन्छौँ, पृथ्वी सकिन्छ, त्यतिखेर पनि हाम्रो येशूसँग भेट हुने चाहिँ कहिले हो? एक एक हप्तामा भयो। यसको मतलब हामी कुरिरहन्छौँ येशूको आगमनलाई, भनेको एक एक हप्तामा चाहिँ येशू आफै आएर हामीसँग भेट्नुहुनेछ। तसर्थ यो हरेक युगको मान्छेलाई धेरै प्रार्थना गरेर यिनले चाहिँ एडभेन्टिस्ट भनेको येशूलाई कुर्ने भन्ने सन्दर्भमा राखेको, अरू यसमा कुनै पनि कुरा छैन। तसर्थ अब कति मान्छेले चाहिँ के भन्नुहुन्छ भने एडभेन्टिस्टले चाहिँ के गर्छ, एलएनजी व्हाइटलाई पूजा गर्छ, यस्तो सुन्नुभएको होला। कति मान्छेले के भन्नुहुन्छ भने एडभेन्टिस्टले चाहिँ के गर्छ, एलएनजी व्हाइटलाई मान्छ। कति मान्छेले सुन्नुभएको होला र भन्नुभएको यहाँहरूले चाहिँ याद गर्नुभएको होला, एडभेन्टिस्टले चाहिँ एलएनजी व्हाइटको ठुल्ठुलो फोटो राखेर पूजा गर्छ है। यो सबै कुरा चाहिँ के हो? यो सबै कुरा चाहिँ यो चाहिँ झुटो कुरा हो। एडभेन्टिस्टले एलएनजी व्हाइटलाई पूजा गर्दैन, एडभेन्टिस्टले एलएनजी व्हाइटलाई परमेश्वर मान्दैन। एडभेन्टिस्टले परमेश्वर मान्ने भनेको पिता पुत्र पवित्र आत्मालाई मात्र हो, अरू कसैलाई पनि परमेश्वर मान्दैन। त्यसले गर्दाखेरि जस्तै उहाँलाई हामी के चाहिँ भन्छौँ भने उहाँ एक समयको परमेश्वरले उहाँलाई यस्तो दर्शन गर्नुभयो, एक समयको उहाँ चाहिँ के हो भन्दा एडभेन्टिस्टको नामाकरण गर्ने फाउन्डर हो भनेर चाहिँ हामी मान्छौँ। फाउन्डर त कुनै पनि संस्थाको हुन पायो नि त। भनेपछि उहाँहरूले नै एलएनजी व्हाइट, जेम्स व्हाइट उहाँहरू मिलेर के गर्नुभयो त भन्दाखेरि 1863मा सेभेन्थ डे एडभेन्टिस्ट भन्ने नामाकरण गर्नुभयो 1863मा। तसर्थ उहाँ चाहिँ एडभेन्टिस्टको एउटा संस्थापकको रूपमा चाहिँ परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभयो, छान्नुभयो भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर उहाँलाई हामी परमेश्वर भनेर विश्वास गर्दैनौँ, उहाँबाट मुक्ति हुन्छ भन्ने कुरालाई विश्वास गर्दैनौँ। यो कुरा चाहिँ सरासर गलत हो, किनकि उहाँ परमेश्वर हुँदै होइन है। तसर्थ हामीले के बुझ्नुपर्छ भने मात्र मुक्ति हुन्छ भने येशू ख्रीष्टको रगतद्वारा मात्र मुक्ति हुन्छ। त्यसले गर्दाखेरि अब हामी दोस्रो विषयमा जाउँ। मैले त्यो एडभेन्टिस्ट अलिकति हिस्ट्री मैले यहाँहरूलाई भनिहालेँ।